पुनर्जन्म भन्ने चिज चाहिँ अब अलिकति असम्भव भने जस्तो कतिले चाहिँ त्यसो सोचेको पनि हुनसक्छ होइन। अब भन्नुपर्दाखेरि हामी सबैजना अब यो जुन संसारमै भएको जति पनि प्राणीहरू सबैजनाको चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ पुनर्जन्म नै हो नि त। आफूले जति अनित्य चिजलाई चाहिँ आफूले मनन गर्न सकिन्छ त्यति नै हामीमा चाहिँ के एउटा पैदा हुन्छ भन्दाखेरि चाहिँ वैराग्य मन पैदा हुन्छ भनेर भनिने गरिन्छ। बौद्ध धर्मको विद्यालय भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ बौद्ध धर्मको अभ्यास पनि हुने र त्यसै गरेर अनि जुन अहिले आधुनिक समयमा चलिरहेको जुन छ त्यो पनि हुने हो। त्यस्तो खालको भयो भने चाहिँ त्यस्तो खालको विद्यालय छ भने चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ मलाई। मैले तपाईँहरूलाई मार्गदर्शन दिलाउने हो, त्यो मार्गदर्शन त्यो मार्ग चाहिँ राम्रो छ कि छैन, सही छ कि छैन भनेर चाहिँ विश्लेषण गर्ने चाहिँ आफूमा भर पर्छ भनेर भन्नुभएको छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि अब बौद्ध धर्म भनेर चाहिँ कस्तो रहेछ होइन, त्यसलाई विश्लेषण गर्नु। अनि अब अन्य अब क्रिस्चियन भनौँ या हिन्दू भनौँ या इस्लाम भनौँ, त्यो सबै धर्म कस्तो रहेछ सबै विश्लेषण आफैले गर्ने हो।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
आज साँच्चीकै मेन्दला फुले स्टुडियो अत्यन्तै पवित्र भएको छ। हजुरले हाम्रो निमन्त्रणलाई स्वीकार्नुभयो र हामी मेन्दला फुले परिवार अत्यन्तै आभारी छौँ। तपाईँ जस्तै एउटा व्यक्तित्व टुल्कु पाल्नु भएको छ, रिम्पोछेजी पाल्नु भएको छ।
हजुर।
यो अत्यन्तै महत्त्वपूर्ण क्षण छ। आज हामी यो क्षणमा विशेष गरेर आज हामी अब सुरुवात गर्नुभन्दा अगाडि तपाईँको बचपनामा अथवा भनौँ तपाईँको टुल्कुको रूपमा कसरी चिन्नुभयो र त्यो समयमा तपाईँको उमेर कतिको थियो, हामी यसरी चाहिँ यतैबाट चाहिँ सुरुवात गरौँ न।
मेरो बाल्यकाल भन्नुपर्दाखेरि चाहिँ अब बाआमाहरूले पनि भने के गरिन्थ्यो भन्दाखेरि बच्चाको समयमा अलिकति चकचक नगर्ने खालको, अनि अलिकति अब उहाँहरूले अब बचपना थिएन भन्ने खालको जस्तो कुरा गर्नुहुन्थ्यो। अनि अलिकति अब पहिलाको कुराहरू गर्ने त्यस्तो खालको थियो भनेर चाहिँ भन्नुहुन्थ्यो बच्चामा चाहिँ। र पछिल्लो समयमा टुकु भनेर जुन थाहा पाउने चाहिँ पछि अब 7 वर्ष या 8 वर्षको समयतिरै होला, त्यसको आसपासमा चाहिँ। अनि अब उहाँ पहिलाको कुराहरू धेरै गर्ने भएको हिसाबले चाहिँ अब टुकु नै हुनुपर्छ भनेर पूर्वजन्मको
पहिलाको कुरा भन्नाले तपाईँको पूर्वजन्मको चाहिँ हजुरले कुरा गर्नुहुन्थ्यो अरे।
कुराहरू, हजुर हजुर हजुर, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सायद टुकु हुनुपर्छ भन्ने खालको। र त्यसै गरेर अन्य धर्मगुरुहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यस्तो खालको कुरा गरेपछि अनि फर्बिङमा जुन अहिले क्याप्जे जटा रिम्पोछे भन्ने हुनुहुन्छ, अनि उहाँकोमा लगी अब टुकु हो कि होइन भनेर प्रमाणित हुनेछ भन्ने खालको भएपछि अनि हामी त्यही सन्दर्भमा गएर अनि फर्पिङमा गएको थिएँ।
हजुर।
सायद लगभग म 8 वर्ष जति थियो होला त्यो समयमा।
8 वर्षको उमेरमा तपाईँ फर्बिङ जानुभयो।
हजुर। अनि फर्पिङमा गुरुसँग दर्शन गरेँ। दर्शनको समयमा अहिले भन्नुपर्दाखेरि तिलोकबहादुर नेगी भन्ने जुन पहिला हाम्रो भूपमन्त्री हुनुहुन्थ्यो उहाँ।
हो हो, हाम्रो तामाङको पहिलो मन्त्री पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर, उहाँ हामीहरू सँगै थिए त्यो समयमा, अनि हामी सँगै गएको थिएँ।
हो हो हो,
अनि त्यो समयमा अनि झरे रिम्पोछेले अनि अब यस्तो यस्तो बोल्ने खालको बालक आउँदैछ भनेर उहाँलाई बताउने बित्तिकै उहाँले पनि अब भइसकेको थियो।
उहाँलाई पूर्व सूचना चाहिँ भइसकेको थियो तपाईँ आउँदै हुनुहुन्छ भनेर।
र त्यो समयमा उहाँसँग दर्शन पाएँ र उहाँले त्यतिखेर चाहिँ अब टुको भनेर पनि अब टुको त हो होइन के पनि भन्नु भएन। अनि त्यसको पछि अनि उहाँले चाहिँ अब भारतको जुन इन्डियामा सालुघारामा चाहिँ उहाँको गुम्बा हुनुहुन्छ, त्यहाँ आउनु भनेर भन्नुभएको थियो। अनि त्यहाँ जाने क्रममा चाहिँ अनि उहाँले एउटा चिठी लेखेर दिनुभएको थियो कि अब
चिठी चाहिँ कसलाई, हजुरलाई भन्नाले हजुरको प्यारेन्ट्सलाई भन्नु, परिवार?
हजुर होइन होइन होइन, पेनो रिम्पोछेको लागि उता नामडोलिङ गुम्बामा जानुको लागि भनेर।
ए ए
र उहाँले चाहिँ त्यो समयमा चाहिँ अब नामडोलिङ गुम्बामा अर्थात् कि मैसुरमा चाहिँ अनि पेनो रिम्पोछे जुन हाम्रो मेरो चवेलामै भनौँ न, उहाँलाई चाहिँ अहिले उहाँले चिठी एउटा सानो लेख्नुभएको रहेछ। त्यो चिठीमा चाहिँ अब के लेख्नुभएको थियो भन्दाखेरि चाहिँ अनि तामाङ टुकु भन्ने एकजना हुनुहुन्छ, अनि तपाईँको गुम्बामा अब कलेजमा हुन्छ या स्कुलमा हुन्छ, कस्तो ठाउँमा हुन्छ, तपाईँले नै विचार गरेर अनि एउटा उहाँ उसलाई अब पढ्नुको एउटा मौका जुराइदिनुहोस् भन्ने खालको एउटा चिठी लेखेर अनि उहाँले नै पठाउनु भएको।
तपाईँ त्यहाँ जानुभयो, त्यसपछि तपाईँको चाहिँ अब
एउटा अब एक हिसाबले भन्नुपर्दाखेरि अब त्यो समयमा टुको भनेर अब फर्मिङमा नै उहाँले चाहिँ अब टुको हो रहेछ, अनि सफा राख्नु, अब अलिकति सफा राख्नु, टाउकोतिर हात लगाउनु नदिनु भन्ने खालको त्यस्तो उहाँले भन्नुभएको थियो।
त्यो सिम्टम चाहिँ छ भन्ने चाहिँ उहाँले भन्नुभयो। त्यो हुन्छ नि टुल्कु भन्ने साथै अथवा पुनर्जन्म भनौँ होइन, त्यसलाई त्यो चिन्ने माध्यम हुन्छ नि। कतिपय हामी सुन्छौँ पुनर्जन्ममा भनौँ होइन, आफ्नो पूर्वजन्ममा चाहिँ आफूले गरेको सामानहरू के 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 भिरेर अथवा त्यो थाहा पाएर चाहिँ चिनाउने, त्यसमा चिन्ने भन्ने हुन्छ। तपाईँलाई त्यस्तो किसिमको भनौँ न के कसरी चाहिँ उहाँहरूले छुट्याउनु भयो कि तपाईँ चाहिँ पूर्वजन्म भनौँ होइन, तपाईँ चाहिँ टुल्कु भन्ने कुरा चाहिँ?
त्यस्तो क्षणहरू चाहिँ अब म बाल्यकाल अब बालकै थिएँ भनौँ न, त्यस्तै 8 वर्षको समयमा हेटौँडामा फर्स्टचोटि अब पूर्वजन्म त हेटौँडामा थिएँ नि त।
हजुरको पहिलोको जन्म चाहिँ पूर्व उसमा हेटौँडामा।
हजुर हजुर, हेटौँडा अब खास गरी भन्नुपर्दाखेरि चाहिँ अब टिबेटबाटै आएको, तर पछि अब हेटौँडामै अब वैवाहिक जीवन यापन गरेको रहेछ, अनि त्यसरी नै त्यहीँ बित्नुभएको रहेछ नि त।
पहिलो जन्ममा तपाईँ लामै हुनुहुन्थ्यो कि अथवा नर्मलै लामै हुनुहुन्थ्यो?
हजुर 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 हजुर। अनि त्यो भएको कारणले गर्दाखेरि अब म बाल्यकालमा त्यस्तै 8 वर्षको समयमा होला, अनि हेटौँडा जाने क्रममा अनि त्यतिखेर अब अनि अब के भन्छ पहिलाको सामानहरू यस्तो यस्तो खोइ भन्ने खालको त्यस्तो प्रश्न गरेको रहेछ।
ए ए भनेपछि तपाईँले पहिला आफूले युज गरेको, आफूले
हजुर, युज गर्ने आफ्नो एउटा थैलीहरू जस्तो टाइपको, र त्यसै गरेर अनि झिल्बु भन्नेहरू, दोर्जी टिल्बु भन्छ नि त, त्यस्तो सामानहरू अनि रोल्मो भन्नेहरू, अनि त्यस्तोहरू चाहिँ अब छ कि छैन भनेर प्रश्न गरेको रहेछ क्यारे।
दर्जी ढिलो। अनि तपाईँको अब पहिलो जुनीमा भनौँ न होइन, तपाईँको चाहिँ विवाह भइसकेपछि अब पक्कै परिवारहरू त्यस्तो पनि हजुरले भेटघाट हुने अवसर पाउनुभयो कि अहिले हुनुहुन्छ उहाँहरू?
हजुर हजुर हजुर, हुनुहुन्छ।
कस्तो फिल हुँदैछ त्यो हुन्छ नि आफूले होइन पहिलो जन्ममा आफ्नो परिवार होइन अनि आफ्नो नानीहरू देख्दाखेरिको क्षण हुन्छ नि त्यो, अब सानोको बेला त के होला होइन, तर अहिलेको चाहिँ भनौँ न अहिलेको फेजमा अहिले यो उमेरमा
अब सानोको बेलामा चाहिँ भन्नुपर्दाखेरि त्यस्तो खालको केही अनुभव थिएन, अनुभव पनि बटुल्ने समय पनि होइन त्यतिखेर होइन। त्यो भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ त्यस्तो खालको के त्यस्तो फिल अकवर्ड फिल त्यस्तो खालको केही पनि त हुँदैन, तर पनि एउटा के भन्छ एउटा कर्मको फल भनौँ न, त्यस्तो हो जस्तो चाहिँ लाग्छ मलाई।
कतिपय मान्छेलाई होइन टुल्कु भनेको अलिकति त्यही त असम्भवहरू लाग्न सक्छ, तैपनि तपाईँ आफ्नो लागि चाहिँ टुल्कुको अर्थ चाहिँ के राख्छ?
इम्पोसिबल भने जस्तो। अब हाम्रो उयसमा चाहिँ समाजमा एउटा एक हिसाबले भन्नुपर्दाखेरि पुनर्जन्म भन्ने चिज चाहिँ अब अलिकति असम्भव भने जस्तो कतिले चाहिँ त्यसो सोचेको पनि हुनसक्छ होइन। अब भन्नुपर्दाखेरि हामी सबैजना अब यो जुन संसारमै भएको जति पनि प्राणीहरू सबैजनाको चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ पुनर्जन्म नै हो नि त।
त्यसको अर्थ के हामी मानव जात सबै के अरे पुनर्जन्ममै हो।
त्यो त सबैजनाकै हो नि। अब तपाईँको यो जन्म बितेपछि अर्को कुनै एउटा जन्म लिनैपर्छ होइन। त्यो अब त्यही छ किन तर बुद्धत्व चाहिँ प्राप्त गर्नु पर्यो। त्यो नभएपछि अब हाम्रो जन्म चाहिँ निश्चय छ। त्यो भएको कारणले गर्दाखेरि एक हिसाबले हामीले बुझ्नु पर्दाखेरि पुनर्जन्म भनेको चाहिँ एउटा जुन केवाङ्गासी भन्छौँ हामीले भोट भाषामा, यसलाई चाहिँ केवाङ्गासी भनेर चाहिँ अब जन्म चाहिँ योभन्दा अगाडि पनि हाम्रो जन्म थियो र पछि पनि अब हामी जन्मिनै पर्ने।
के अङ्गासी, त्यसको अर्थ?
जब कहिलेसम्म भन्दाखेरि जब हामी चाहिँ यो सांसारिक दोषहरू त्याग गर्न सक्दैनौँ तबसम्म चाहिँ हामी चाहिँ जन्म चाहिँ भइरहेको नै हुन्छौँ भनेर भनिरहेको हुन्छौँ नि त। त्यो भएको कारणले गर्दाखेरि अब जुन टुर्कु भन्ने चिज चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीले त्रिकाय भनेर भन्ने गरिन्छौँ, त्यो मध्येमा निर्माण काय भनेर पनि भन्ने गरिन्छौँ। तर अहिलेको यो हामी अहिले जुन भनिने गरिने चाहिँ अब त्यस्तो निर्माण कायको रूपमा चाहिँ होइन जस्तो लाग्छ मलाई। र यसलाई चाहिँ हामीले कस्तो रूपमा लिनुपर्छ भन्दाखेरि टुकु भनेको एउटा के भनिन्छन् यो जुन सांसारिक संसारमा धर्म फैलाउने हिसाबले फेरि पनि अब उहाँ चाहिँ अब सम्झिँदै अब थाहा भई भई भनौँ न सांसारिक अब प्राणीहरूको निम्ति भनेर अनि जन्मिने लिने व्यक्तिलाई चाहिँ टुकु भनेर खास भनिँदो रहेछ क्यारे। तर यो यस्तो खालको पुनर्जन्म भनेको चाहिँ अब हामी बौद्ध मार्गीमा पनि अब अन्य अब थेरावादहरूले पनि मानिने गरिन्छ। तर पनि अब यो टुकु भन्ने जुन शब्दलाई चाहिँ अलिक महत्त्वपूर्ण लिने चाहिँ हाम्रो यो भोटदेखि नै अलि त्यसरी आएको भनेर भन्न चाहन्छु। किन भन्दाखेरि भोटमा कर्मापा उहाँको समयदेखि चाहिँ अनि अलिकति टुकु भन्नेलाई चाहिँ अलिक महत्त्वपूर्ण दिने अब त्यस्तो खालको चाहिँ भएको हो खास गरी। नत्र त्योभन्दा अगाडि पनि नभएको चाहिँ होइन, त्योभन्दा अगाडि पनि अब त्यसरी अब धेरै बोधिसत्वहरू भनौँ, धेरै अब बुद्धहरू पनि त्यसरी नै अब जन्म लिनु भएर अनि सर्वप्राणीहरूको हितको निम्ति भनेर जन्म लिनुभएको चाहिँ धेरै नै छन्।
भन्नुहोस्। तर यो कतिपय के छ भने तपाईँको यो ठुल्कु अथवा होइन पुनर्जन्म फेरि फेरि जन्मिनु भनेको चाहिँ धर्मादि मान्छे मात्रै जन्मिन्छ अथवा भनौँ कतिपयले भनौँ न होइन तपाईँको चाहिँ धर्म गरेको मान्छे मात्रै जन्मिन्छ अथवा कतिपय चाहिँ के भन्छ पुनर्जन्मै पनि हुँदैन भन्ने टाइपको कुरा पनि हुन्छ। अब उदाहरण त धेरै कुरा छ नि, हजुर स्वयं आफै यहीँ हुनुहुन्छ होइन, तपाईँको चाहिँ पूर्वजन्मको कुरा तपाईँलाई धेरै कुरो याद गर्नु भएको छ, टुल्कु हुनुहुन्छ होइन, फेरि जन्म लिनु भएको छ। तर सर्वसाधारण मान्छे हुन्छन् जसले चाहिँ धर्म कर्म पनि केही गरेन तर ऊ चाहिँ सर्वसाधारण व्यक्ति हो, त्यस्ता व्यक्तिहरू पनि तपाईँको चाहिँ पुनर्जन्म अथवा फेरि जन्मिन सकिन्छ?
त्यो त सबैको निश्चय नै हो। अब हाम्रो इतिहासको कुरा गर्नुपर्दाखेरि चाहिँ अब कुनै कुनै पुस्तकहरूमा के भनिन्छ भन्दाखेरि मान्छे भए तापनि अनि ऊ चाहिँ पहिलोको जन्ममा अनि गाई भएको थाहा भएको पनि त्यस्तो खालको व्यक्तिहरू पनि थियो नि त।
ए
त्यस्तो खालको पनि अब उल्लेख गरिन्छ। कुनै अब एकदमै बोधिसत्वहरू भनौँ अर्हत्व प्राप्त गरेकोहरूले उहाँहरूको चक्षुले हेर्नु पर्दाखेरि, भित्री ज्ञानको चक्षुले हेर्नु पर्दाखेरि अनि तपाईँको पूर्वजन्मको चिजहरू पनि उहाँहरूले देख्न सक्ने खालको त्यस्तो खालको पनि छ नि त पहिला पहिलाको इतिहासहरूमा। फपा कातायाना भन्ने एउटा फपा भनेको चाहिँ अब बोधिसत्व भनौँ, उहाँको उयसमा चाहिँ उहाँले पनि उल्लेख गर्नुभएको छ नि त कि अब एउटा परिवारमै हेर्नु पर्दाखेरि चाहिँ अनि विभिन्न किसिमको अब योभन्दा पहिलाको जन्ममा अनि उसको शत्रु पनि त्यही परिवारमै जन्मेको होइन।
तर
त्यसै गरेर अब पहिलाको जन्ममा उसलाई अब एकदमै माया गरिने व्यक्तिहरू पनि त्यही परिवारमै अब कुकुर भएर पनि जन्मेकोहरू त्यस्तो खालको इतिहासहरू छ नि त फबा कातायानाको होइन। त्यस्तो खालको हिसाबले बुझ्नु पर्दाखेरि पनि अब हाम्रो पूर्वजन्म भनेको चाहिँ निश्चय नै छ।
तर अहिलेको युगमा चाहिँ नि अब 21औँ शताब्दी होइन, लगभग लगभग हामी 22औँ शताब्दीले टच हुन लागेको अवस्थामा आउँदै गर्दाखेरि हुन्छ नि, जुन हाम्रो वैज्ञानिकले त यी कुरालाई विश्वास गर्दैन होइन, तर यो वैज्ञानिक विश्वास गर्छ?
गर्छ गर्छ गर्छ। वैज्ञानिकले केवाङ्गासी भनेर जुन पुनर्जन्म भन्ने चिजलाई पनि उहाँले पनि अलिकति विश्वास गरिन्छ। अहिले चाहिँ कर्म हेतु फललाई पनि विश्वास गरिन्छ। कस्तो हिसाबले भन्दाखेरि पूर्वजन्म छ छैन भन्ने चाहिँ कसरी नि विश्वास गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले जुन हाम्रो नम्सी भन्छौँ नि त, नम्सी भन्नाले हाम्रो आत्मा, मरणपछिको आत्मा छ कि छैन भनेर पहिला पहिलाको समयमा अब के भन्छ विज्ञानको हिसाबले उहाँहरूले पनि अब आत्मा भन्ने चाहिँ छैन भनेर भनिन्थ्यो नि त। पछिल्लो समयमा अहिले के भनेर भन्छन् भन्दाखेरि आत्मा भन्ने चिज पनि रहेछ भन्ने खालको एउटा आएको छ। त्यो चाहिँ अब कसरी भन्दाखेरि उहाँहरूले पनि विश्लेषण गर्यो, अर्थात् कि यो चाहिँ मैले पनि एउटा अथर, मैले त्यो अथर पढ्न चाहिँ पाएको छैन, तर एउटा मेरो साथीहरूकोबाट मैले माध्यमबाट सुनेको छु। र कार्लिस ओसिस हो कि के भन्ने छ एउटा नामक, अब उहाँ चाहिँ अब पारासाइकोलोजी त्यस्तो खालको हुनुहुन्छ। उहाँले चाहिँ अब धेरै त्यस्तो खालको अब व्यक्तिहरू अब मरणपछि पनि फेरि फर्केर आउने व्यक्तिहरूको चाहिँ रिसर्च गर्नुभएको, त्यस्तोको बारेमा किताब लेख्नुभएको हो कि त्यो किताब। त्यसमा त्यस्तोको विषयहरूमा अब कति चाहिँ मरणको क्षणमा पनि अब अन्धकार भएको र अन्धकारबाट पनि बाहिर निस्किँदाखेरि चाहिँ अनि उसले आफ्नै डक्टरले आफ्नै लासलाई चाहिँ चिरिरहेको त्यस्तो क्षणहरू देखेको भनेर त्यो पुस्तक भनौँ या त्यो अथरभित्र लेखेको छ। उहाँहरूले चाहिँ अब आत्मा भन्ने चिज चाहिँ रहेछ भन्ने खालको, र अनि त्यसै गरेर कर्म हेतु फल भन्ने चिज पनि रहेछ र पुनर्जन्म पनि रहेछ भनेर चाहिँ अनि त्यसरी भनिने गरिन्छ।
तर सरस्वती हेर्दाखेरि आजको युगका भनौँ न अब नयाँ पुस्ताहरूले होइन यी कुरालाई चाहिँ हजुरको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हुन्छ नि यो टुल्कु अथवा फेरि पुनर्जन्मलाई चाहिँ अब युवाहरूले भनौँ न अहिलेको होइन 21औँ शताब्दीको कुरा उठ्छ यसमा पनि होइन, ती युवाहरूको मानसिकमा चाहिँ कस्तो देख्नु भएको छ यी कुरालाई उहाँहरूले चाहिँ विश्वास गर्नुभएको छ छैन अथवा कस्तो देख्नु भएको छ तपाईँले?
हजुर, अब यी कुराहरू चाहिँ कस्ता हुन् भन्दाखेरि अब आफूले अब अभ्यास नगरेको भनौँ या आफूले यो चिज विषयमा चासो नभएकोहरूलाई चाहिँ खासमा विश्वास पनि नलाग्ला होइन। तर यसलाई आफूले अब विश्लेषण गर्यो भने र यसलाई चाहिँ कस्तो रहेछ भनेर आफूले महसुस गर्नुको प्रयास गर्यो भने सायद विश्वास गर्नु पनि सकिन्छ मेरो विचारमा।
बौद्ध धर्ममा दुःख, करुणा र प्रज्ञाको कुरा गरिन्छ। तपाईँको बुझाइमा बौद्ध धर्मले हामीलाई के सिकाइन्छ त?
हजुर, एकदमै करेक्ट हो। बौद्ध धर्ममा दुःखको कुरा पनि गरिन्छ, करुणाको कुरा पनि गरिन्छ र प्रज्ञाको कुरा पनि धेरै गरिन्छ र यो गर्नु पनि एकदमै आवश्यकता नै छ। अब दुःखको कुरा किन गरिन्छ त भन्दाखेरि चाहिँ दुःख भने चाहिँ अब दुःख चाहिँ हामीले जान्नुपर्छ अरे, बुझ्नुपर्छ अरे होइन। दुःखलाई हामीले निहालेर हेर्नुपर्छ भनेर भन्ने गरिन्छ। दुःखलाई हामीले बुझ्यो भने चाहिँ दुःखको कुरा किन गरिन्छ त भन्दाखेरि चाहिँ जब हामीले दुःखलाई बुझ्न सकिन्छौँ अनि तब चाहिँ हामीले अनि त्यसको जड भनौँ न, त्यसको बिउ, दुःख कहाँदेखि आएको रहेछ भनेर त्यो बिउ थाहा पाउँछ भनेर भन्ने गरिन्छ। र त्यसको सोर्स भनौँ न, त्यो सोर्स थाहा पाएपछि अनि त्यसलाई चाहिँ हामीले त्याग्नलाई सहज हुन्छ, साथै त्यसलाई चाहिँ हामीले त्याग्न सकिन्छौँ भनेर भन्ने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि दुःख भन्ने चिज पनि हामीले धेरै अब दुःख छ अब हाम्रो भनिने गरिन्छ नि त प्रवचनहरू धेरैमा अब हाम्रो यो संसारमा 6 प्रकारको लोकहरू छौँ भनेर भनिने गरिन्छौँ। त्यो लोकहरूमा दुःखै दुःख मात्रै छ भनेर मात्र व्याख्या गरिरहेको हुन्छौँ। त्यो गर्नुपर्ने कारण पनि एउटा चाहिँ त्यो हो।
यो मान्छेले भन्छ नि अब अहिलेको भनौँ न अहिलेको परिवेशमा धेरै मान्छेहरू धेरै दुखित छन् कि कतिपय मान्छे होइन आफूसँग जे छैन त्यसलाई हासिल गर्न खोज्छन् होइन, तर कतिपय हासिल भएर पनि अझै नपुगेर उनीहरूको चाहिँ भनौँ न इच्छा आकाङ्क्षा अलिकति बढेको देखिन्छ। तर जुन छ नि अहिलेको यो बौद्ध धर्म शिक्षाले चाहिँ के भन्छ भने अब हजुरहरू जस्तोले चाहिँ दुःख, करुणा, प्रज्ञाको कुरा हामी गर्दै गर्दाखेरि यो जति मान्छेको इच्छा आकाङ्क्षा भयो त्यति मान्छे असन्तुष्टि अथवा मान्छे होइन त्यति खुसी नहुने भन्छ।
हजुर,
यो खुसी हुनुको चाहिँ मेन जड चाहिँ हामी कहाँनिर पुग्थ्यो चाहिँ हामी ठ्याक्कै खुसी हुन्छौँ। यो सबै कुरालाई त्याग्न सक्नुलाई चाहिँ के गर्नुपर्छ ठ्याक्कै चाहिँ?
अब तब अब हामी साधारण व्यक्तिहरूको लागि चाहिँ अब छोक्से भन्छौँ। छोक्से भन्नाले अब सन्तुष्टि, आत्मसन्तुष्टि हुनु चाहिँ एकदमै आवश्यक छ र आवश्यक छ। र त्यसमाथि अघि भनेको शब्दहरूलाई पनि अब जस्तै कि प्रज्ञा र करुणाको कुरा आए, करुणा भनेको चाहिँ एउटा उपाय जस्तो रूपमा लिन सक्नुहुन्छ। र यो उपाय र करुणाको साथमा चाहिँ उपाय र प्रज्ञाको उयसले चाहिँ बलले भनौँ, त्यस्तो भयो भने हामीले जे पनि कार्यहरू भनौँ, अब आफ्नो जीवनमा आइपर्ने जति पनि दुःखहरू छ त्योहरूमा यो दुईवटा चिजको प्रयोग भयो भने चाहिँ हामीले अवश्य नै यो सांसारिक दुःखहरूबाट चाहिँ हामी मुक्त हुन चाहिँ सहज हुन्छ। आफू जे छ त्यसमा सन्तुष्टि हुनु पर्यो, मेन कुरा है। त्यो सन्तुष्टि हुन सक्यो भने चाहिँ अब खुसी भनेको त्यतिकै पाउँछ। अब आफूमा अलि धन सम्पत्ति छ, अझ पनि के चाहना बढ्यो, योभन्दा पनि मलाई अलिक धेरै भयो हुन्थ्यो भन्ने खालको लोभ गर्यो, त्यो खालको भयो भने चाहिँ त्यहाँदेखि अनि आफू बिस्तारै अब त्यो लोभमा फसेको कारणले गर्दाखेरि अब कतिपय अब धेरै धन सम्पत्ति भएको मान्छेहरू पनि अब सडकमा आउनेहरू पनि देखेको छ नि त, त्यस्तो खालको क्षणहरू हुनसक्छ।
लोभ गर्नु भएन।
त्यो किनकि आफूमा सन्तुष्टि नभएको कारणले गर्दाखेरि होइन।
अहिले विश्वमा जति देखिन्छ, जति हामी विश्वमा जे देख्छौँ अहिले मान्छे सबै खुसीको खोजीमा छन् क्या, तर त्यो खुसी मान्छेले कहिले पनि पाइरहेको छैन क्या।
हजुर,
जति जे छ त्यसमा मान्छे खुसी हुँदैनन् होइन। त्यसको लागि चाहिँ सबभन्दा पहिला आफूसँग जे छ त्यसैमा आफू सन्तुष्टि हुनु पर्यो।
त्यसमा रमाउनु पऱ्यो, सन्तुष्टि हुनु पऱ्यो। र सन्तुष्टि हुनु पनि गाह्रै छ हुन चाहिँ होइन। अब किनकि अब
त्यही त भन्नलाई सजिलो छ, मलाई नै भन्नु तपाईँले मलाई खुसी हुनुहोस् भन्नुभयो भने म खुसी कसरी हुने भन्ने कुरा क्या। तर किनभने
सन्तुष्टि हुनु पनि गाह्रो छ, किनकि अब आफूसँगै हिँड्ने सरबरको मान्छेहरू एकदम अब रमाएर हिँडेको देख्दा, अब खुसी भएर हिँडेको देख्दा, ओहो ऊ त यसरी हिँड्दो रहेछ, यो गर्दै गर्दैछ, म चाहिँ छैन भन्ने खालको त्यो खालको सोच्यो भने चाहिँ अनि त्यहाँदेखि आफूलाई खुसी त भएन नि त, पीडा दियो नि त, आफूले आफूले पीडा दियो। त्यस्तो खालको सोच चाहिँ हटाउनु पऱ्यो यहाँ। अब आफू नराम्रो, फलाना राम्रो, त्यो नराम्रो, यो नराम्रो भन्ने खालको, अनि अर्कोको धन सम्पत्तिमा आफूले ईर्ष्या जाग्ने खालको, त्यस्तो खालको भयो भने चाहिँ आफूमा आफूले आफूले नै क्रिएट गरेको हो नि त दुःख त।
जब त्यो अरू मान्छे जस्तो बन्न खोज्छ तब मान्छेलाई दुःख हुने त नि होइन त। त्यसको लागि चाहिँ अब हामीले यो धर्म भनौँ न, यो साधना अथवा यो तपस्या अथवा भनौँ न यसलाई साधनाले पनि यसले सहयोग गर्छ होइन।
गर्छ गर्छ, सन्तुष्टि हुनुमा धेरै सहयोग गर्छ। समाधिको ध्यानहरूले त्यस्तोले अब अलिकति मनलाई धेरै उ गर्दैन नि त, के भन्छ मन खेलाउने भन्छौँ हामीले, मनलाई चाहिँ अब बाहिरी दुनियाँमा घुमाइरहेको हुन्छौँ होइन। अब त तपाईँ यहाँ अब यसरी बसिरहेको हुन्छौँ हामी होइन, भए पनि अब आफ्नो मन चाहिँ अब विदेशतिर अब के भन्छ अमेरिकातिर घुमिराखेको छ पनि हुन्छ नि कतिको त, फलाना त अमेरिका गएछ, यो गरेछ, त्यो गरेछ। झन् अहिलेको समयमा मोबाइल छ, मोबाइलमा ए फलाना त यस्तो गरिराखेको रहेछ भन्ने खालको देखिरहेको हुन्छ। त्यस्तो भएको कारणले गर्दाखेरि पनि अब हाम्रो मन चाहिँ स्थिर नभएको कारणले गर्दाखेरि पनि सन्तुष्टि अब आफूमा चाहिँ अब सन्तुष्टि चाहिँ नहुन सक्छ क्या।
बुद्ध धर्ममा सबै कुरा अनित्य छ भन्छन्। यो कुरालाई तपाईँले आफ्नो जीवनमा कसरी बुझ्नुभएको छ?
यो बुद्ध धर्ममा मात्र होइन, यो सबै जति पनि प्राणीहरू सबैजनाले बुझ्नुपर्ने भनौँ या यो चाहिँ आफूले मनन गर्नुपर्ने चिज हो जस्तो लाग्छ। यो बुद्ध धर्मको प्रवेश गर्नेभन्दा अगाडिको चिज हो यो भनेको, आफ्नो मतिशोधन गर्ने चिज हो जस्तो लाग्छ मलाई चाहिँ। मतिशोधन भन्ने नै आफू के रहेछ भनेर बुझ्ने, जस्तै कि आफू अनित्य रहेछ भन्ने बित्तिकै आफूमा के एउटा पैदा हुन्छ भन्दाखेरि चाहिँ ओ म त एक दिन मर्नुपर्ने रहेछ भन्ने खालको आफूलाई महसुस हुन्छ। र त्यसै आफू अनित्य भनेर थाहा पाएपछि अहिले आफू यङ भए तापनि एक दिन म वृद्ध हुने समय आउँछ भनेर थाहा हुन्छ होइन। यसलाई महसुस गरेको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि यो चिजले हामीले जति महसुस आफूले जति अनित्य चिजलाई चाहिँ आफूले मनन गर्न सकिन्छ त्यति नै हामीमा चाहिँ के एउटा पैदा हुन्छ भन्दाखेरि चाहिँ वैराग्य मन पैदा हुन्छ भनेर भनिने गरिन्छ। त्यो वैराग्य भएको कारणले गर्दाखेरि चाहिँ धर्मप्रति एउटा आस्था भनौँ, धर्म गर्ने एउटा सोच भनौँ, धर्मप्रति एउटा त्याग भन्छौँ नि त हामीले, जे आइपरे पनि जस्तो कि आफूले ज्यान पनि दिनु पनि तयार छु भन्ने खालको हो, त्यस्तो सम्म पनि हुन सक्छन् भनेर भनिने गरिन्छ। त्यस्तो लागि चाहिँ आफूमा के हुनु पऱ्यो भन्दाखेरि यस्तो खालको अनित्य भन्ने चिजलाई चाहिँ मनन धेरै गर्नु पऱ्यो। त्यो भएपछि मात्र अनि आफू चाहिँ बौद्ध धर्ममा प्रवेश गर्नलाई चाहिँ एकदमै बौद्ध धर्म मात्र होइन, कुनै पनि धर्ममा भनौँ या आफ्नो यो सांसारिक उयोबाट चाहिँ त्याग गर्नुको लागि भनौँ या जे पनि धार्मिक उयसमा चाहिँ अब आस्थाको लागि चाहिँ धेरै उयो हुन्छ।
अहिले पछिल्लो समयमा अब धेरै कुराहरू भनौँ न होइन, जो कोही पनि अलिकति धर्मप्रति भनौँ न होइन, बुद्धिस्ट अर्को धर्म मान्ने अथवा अर्को धर्मले बुद्धिस्ट धर्म मान्ने धेरै छन् त। अहिले पछिल्लो समयमा हेर्ने हो भने तपाईँको धर्म परिवर्तन भनौँ न यसलाई, धेरै मान्छेहरू अहिले धर्म परिवर्तन गर्छ होइन। बुद्धिस्ट पनि तपाईँको चाहिँ क्रिस्चियन बनाएको छ, क्रिस्चियन पनि तपाईँको होइन विभिन्न भनौँ धर्ममा चाहिँ प्रवेश गरेको देखिन्छ, अथवा क्रिस्चियनहरू पनि बुद्धिस्टमा धेरै प्रवेश भएको छ नि त। यो अहिले धर्म परिवर्तन जति अहिले भनौँ न भइरहेको छ, यो धर्म परिवर्तन गर्नुको कारण अथवा धर्म परिवर्तन हुनुको कारण अथवा धर्म परिवर्तनलाई अहिले जुन बढिरहेको कुरामा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब धर्म पनि परिवर्तन भनेको चाहिँ आफ्नो सोच हो होइन। आफूले अब कुन धर्म राम्रो लाग्छ त्योप्रति जाने हो, आफूलाई कुन प्रति आस्था जाग्छ त्योप्रति जाने हो। र यसमा चाहिँ अब भगवान् बुद्ध स्वयंले पनि अब मैले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मैले तपाईँहरूलाई मार्गदर्शन दिलाउने हो, त्यो मार्गदर्शन त्यो मार्ग चाहिँ राम्रो छ कि छैन, सही छ कि छैन भनेर चाहिँ विश्लेषण गर्ने चाहिँ आफूमा भर पर्छ भनेर भन्नुभएको छ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि अब बौद्ध धर्म भनेर चाहिँ कस्तो रहेछ होइन, त्यसलाई विश्लेषण गर्नु। अनि अब अन्य अब क्रिस्चियन भनौँ या हिन्दू भनौँ या इस्लाम भनौँ, त्यो सबै धर्म कस्तो रहेछ सबै विश्लेषण आफैले गर्ने हो। र आफूले गरेर अनि यो धर्म चाहिँ सही रहेछ भनेर चाहिँ अब आफूले कस्तो खालकोलाई धर्ममा चाहिँ आफूलाई आफ्नो एउटा श्रद्धा जाग्छ त्योप्रति जानु चाहिँ आफ्नो सोच अनुसारले भनौँ या आफ्नो विचार अनुसारले प्रवेश हुने हो जस्तो लाग्छ मलाई।
कुनै पनि धर्म नराम्रो छैन, सबै धर्ममा राम्रै कुराहरू छ, सबै कुरा राम्रो छ।
हजुर, राम्रै कुरा हुनुहुन्छ। हजुर,
अथवा तपाईँको इसाईमा भनौँ अथवा होइन तपाईँको चाहिँ बुद्धिस्ट भनौँ, हिन्दू भनौँ, हरेक धर्ममा आफ्नो ठाउँमा सबैको आफ्नो राम्रो छ, सबैमा राम्रै भनेको छ, राम्रै कुरा गरेको छ होइन।
राम्रो छ।
तैपनि मानिसहरू अझै पनि भनौँ न एक किसिमले अब यो पनि त खुसी नै भनौँ न होइन, खुसी खोज्नलाई भनौँ अथवा आफ्नो आत्मसन्तुष्टिको लागि धर्म परिवर्तन गर्छ नि त मान्छेले।
हजुर
धार्मिक अभ्यास अहिलेको समाजमा कतिको आवश्यक छ?
हजुर। अब धार्मिक अभ्यास अहिलेको समयमा चाहिँ अब धेरै नै आवश्यक छ। र धार्मिक अभ्यास किन भन्दाखेरि चाहिँ अब अहिलेको समयमा चाहिँ धेरै जस्तो चाहिँ धर्म गर्न चाहिँ खोजिरहेको हुन्छौँ, तर पनि धर्म गर्ने तरिका नबुझेको पनि हुनसक्छ कतिले होइन। र तरिका र त्यसै गरेर गुरुको माध्यमबाट चाहिँ गरेको एकदम राम्रो हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि अभ्यास भनेको चाहिँ अब गुरुको माध्यमबाट चाहिँ आफूले अभ्यास गर्ने तरिकाहरू बुझेर गरेको भए चाहिँ अझ धेरै राम्रो हुन्छन् भनेर भन्ने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि अभ्यास अब मान्छेले धर्म गर्नुपर्छ भनेर चाहिँ आफ्नो दिमागमा चाहिँ छ, तर पनि धर्म गर्ने तरिका नबुझेको कारणले गर्दाखेरि होइन, अभ्यास गर्ने तरिका नबुझेको कारणले गर्दाखेरि चाहिँ अब धेरै दुःख पाइरहेको हुन्छ। कतिपय अब धन सम्पत्ति पाए तापनि बाटोतिर के भन्छ अब लडिरहेको पनि देखिन पाइन्छ होइन। अब किनकि आफ्नो मनमा एउटा सन्तुष्टि नभएको कारणले गर्दाखेरि होइन, त्यसै गरेर दुःख धेरै भएको कारणले गर्दाखेरि कतिपय अब धन सम्पत्ति भए तापनि आफ्नो छोराछोरीहरू विदेश भएको हुन्छौँ भनौँ या आफ्नो छोराछोरीहरू टाढा भएको हुन्छौँ, त्यो भएको कारणले गर्दाखेरि पनि दुःख पाइरहेको हुन्छ होइन। र त्यसै गरेर कतिपय अब धन सम्पत्ति भए तापनि अब मानसिक उयोहरू अब धेरै कमजोर भइरहेको हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले यो धर्मको अभ्यास चाहिँ धेरै नै महत्त्वपूर्ण छ जस्तो चाहिँ लाग्छ। किनकि धर्मको अभ्यास सही ढङ्गले हामीले गर्न सक्यो भने त्यसको माध्यमबाट आफूले जति पनि पीडाहरू भनौँ, आफूमा भएको जति पनि अब के भन्छ टेन्सनहरू भन्छौँ, तनावहरू भन्छौँ, त्यो सबै चिजले चाहिँ हामीले अब आइपर्दाखेरि अब आफूले मनन गर्न सक्छौँ जस्तो लाग्छ। किनकि हाम्रो बौद्ध धर्मको अभ्यासमा के सिकाइन्छ त भन्दाखेरि चाहिँ एकदमै मन चाहिँ खुल्ला हुनु सिकाउँछ धेरै जस्तो। जस्तै कि अब हामीले करुणाको कुरा मात्रै गर्नुपर्दाखेरि, करुणा भनौँ या बोधिचित्त उत्पादको मात्रै कुरा गर्नुपर्दाखेरि बोधिचित्तको आफूले अभ्यास मात्रै गरे तापनि आफ्नो मनमा चाहिँ जति पनि त्यस्तो खालको पीडा आए तापनि आफूले सहन गर्न सक्ने खालको क्षमता चाहिँ हुनसक्छ भनेर भनिने गरिन्छ। किनकि त्यसको अभ्यास गरेको कारणले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि नै हामीले यो बौद्ध धर्मको जुन अभ्यास गर्नाले चाहिँ यो संसारमा भनौँ या हाम्रो यो जति पनि प्राणीहरू छ, जति पनि तनाव भएको छ, जति पनि अब दुःख भइरहेको छ, त्योहरू सबै चिजबाट पनि हामीले चाहिँ अब छुट्टै राहत पाउँछौँ, अर्थात् कि मुक्ति चाहिँ पाउँछौँ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दाखेरि धर्मको अभ्यास चाहिँ एकदमै आवश्यक छ मेरो विचारमा।
अब हामी एक किसिमले अब तपाईँ ठुल्को हुनुहुन्छ होइन, अब तपाईँसँग हामी अलिकति धेरै अब भनौँ न मेन्दला फोले पोडकास्टमा धेरै धर्मगुरुहरू आउनु भएको छ, उहाँहरूसँग हामीले धेरै कुरा बुझ्ने कोसिस गरेका छ र पछिल्लो समयमा अलिकति हाम्रो समुदायभित्र भनौँ न, विशेष गरेर हाम्रो धर्मभित्र भनौँ न ठुलो भनौँ न खेम्बोहरूले पनि बोल्नु भएको छ होइन।
हजुर
यो कर्मकाण्ड गर्दाखेरि हुन्छ नि, हामीले पहिला पहिला देख्थ्यौँ कि गाउँमा चाहिँ तपाईँको 3 दिन लाएर चाहिँ हाम्रो जुन कर्मकाण्ड गर्थ्यौँ र अहिले चाहिँ तपाईँको एकदम छोटो भनौँ न होइन, एकै दिनमा सकिने कर्मकाण्डहरू आजभोलि भइरहेको अवस्था देखिन्छ।
हजुर।
यो छोटिनु अथवा त्यो लम्बिनु अथवा त्यो लामो गर्नु, 3 दिन गर्नु फरक के हो? त्यो तपाईँको चाहिँ त्यो किन यसरी फरक हुनु अथवा यसो किन चाहिँ यो भनौँ न होइन, तपाईँको चाहिँ टाइम अनुसारले चेन्ज भएको कि अथवा के हो यो भनौँ अलिक फरक देखिन्छ, किन यो कसरी फरक भयो होला?
यो सन्दर्भमा कुरा गर्नुपर्दाखेरि अब पहिला गाउँघरतिर घेवा भन्थ्यो होइन, घेवा 3 दिन हुन्थ्यो होइन, घेवा 3 दिनसम्म चाहिँ अब हुने गरिन्थ्यो। अब त्यो समयमा 3 दिनसम्म चाहिँ अब लामो प्रोसेस हुन्थ्यो भनौँ न। अब उहाँहरूले गर्नु पनि सही ढङ्गले गरिन्थ्यो मैले जहाँसम्म लाग्छ। र कस्तो हिसाबले गरिन्थ्यो भन्दाखेरि पहिला गाउँघरमा 3 दिनको 3 दिनै अलग अलग उयो हुन्थ्यो क्या। भन्नाले फर्स्ट दिनमा कुन्चु चिदीको द्वारा चासुमको एउटा चासुम भनेर जुन त्रिमूल छ, त्रिमूलको चाहिँ एउटा पूजा गरिन्थ्यो भने, अनि दोस्रो दिनमा सिठो भनेर जुन पूजा गरिने गरिन्थ्यो र तेस्रो दिनमा चाहिँ अनि नेडेन भनेर जुन उहाँलाई चाहिँ मार्गदर्शन दिलाउने थुजी छेम्बो भनेर गरिने, त्यस्तो खालको चाहिँ गरिने रहेछ। त्यो भएको कारणले गर्दाखेरि पनि 3 दिनसम्म चाहिँ लागेको कारण त्यस्तो हो। र अहिलेको समयमा अब छोटो समयमै हुने भनेको चाहिँ किन भन्दाखेरि अब कतिपयले चाहिँ अब समयको पनि अभाव हुन्छ है। अनि कतिपयमा चाहिँ अब अहिले चाहिँ पहिला पहिला हो भने अब बिस्तारै पढिन्थ्यो, पढ्दाखेरि पनि एकदमै बिस्तारै लय गर्दै पढिन्थ्यो होइन, अनि लामो समय लागिन्थ्यो। अहिले चाहिँ अब पढ्ने पनि ठिकै एकदमै सरल तरिकाले पढिने र समय पनि अलि बचत हुने, त्यो हिसाबले एक दिनमा पनि गर्दा हुने। खास गरी भन्नुपर्दा अब तिनैवटा गरेको त एकदमै उत्तम हो, तर त्यो तिन दिन लगाएर तिन तिनवटा छोगा गर्नु पनि एकदमै उत्तमै हो। तर त्यो नगर्दाखेरि पनि एकै दिनमा एउटै पूजाले अनि भ्याइने भएको कारणले गर्दाखेरि पनि अनि अहिलेको समयमा अब भनिने गरिन्छ नि त कतिले बौद्ध धर्म त धेरै महँगो रहेछ भन्ने खालको होइन।
तपाईँले सही भन्नुभयो।
पहिलाको समयमा अब 3 दिनसम्म घेवा गर्नु पर्दाखेरि त अब 3 दिनमा त अब मान्छेहरू कति मान्छेको समय पनि धेरै बर्बाद हुन्थ्यो। अब इष्टमित्रहरू सबै 3 दिनै बस्नुपर्ने हुन्थ्यो कतिजना। र त्यसै गरेर नि खर्चको कुरा गर्नु पर्दाखेरि नि खर्च त अब धेरै नै जान्थ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि पनि अब अहिलेको समयमा मेरो विचारमा यसरी एक दिनमै सकिने त्यो पनि राम्रै हो जस्तो लाग्छ।
कुनै कुनै बेला हुन्छ नि अब तपाईँ ध्यान गरिरहँदाखेरि अथवा हुन्छ नि अथवा ध्यान सकिसकेपछि आफूले आफूलाई यसो मूल्याङ्कन गर्दाखेरि हुन्छ नि आफ्नो जीवन चाहिँ कस्तो हो जस्तो लाग्छ तपाईँलाई?
कस्तो भन्नाले अब त्यस्तो यस्तो भन्ने खालको के पनि आफूले अब त्यस्तो के पनि खासै पाएको छैन भनौँ न। अब मेरो जीवन त राम्रो रहेछ पनि भनेर सोचेको छैन अहिलेसम्म होइन। अब कसैसँग तुलना पनि गरेको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि नि अब मेरो अब ए राम्रो भएको छ अनि म त एकदमै नराम्रो भइरहेको रहेछ कस्तो भयो त्यस्तो खालको दुःखद पनि छैन।
तुलना गर्नु।
ठिकै छ अहिलेसम्म, ठिकै चलिरहेको छ भनौँ, भइरहेछ।
तपाईँ आफ्नो दैनिक जीवन चाहिँ कसरी बिताउनुहुन्छ अथवा भनौँ न दैनिक भनौँ न हामी नर्मल मान्छेको चाहिँ के हुन्छ भने बिहान उठ्छौँ, त्यसरी अफिस जाने, के गर्ने कसो गर्ने भन्ने एउटा दैनिकी एउटा रुटिन हुन्छ होइन, रुटिन हुन्छ।
हजुर हजुर।
तपाईँको चाहिँ त्यस्तो केही दैनिकी हुन्छ नि, के के हुन्छ तपाईँको?
अब खासै दैनिक रुटिन यस्तो भनेर त छैन, तर पनि अब सकभर अब अहिले चाहिँ अब यतै बस्ने क्रममा बिहान सबेरै उठेर खाद्यान्नहरू गर्ने गर्छौँ। अनि खाद्यान्न गरिसकेपछि त्यस्तै अब कहिलेकाहीँ पूजाहरूमा त्यसै गरी कुनै प्रोग्रामहरूमा जाने गरिन्छौँ। त्यस्तै खालको कहिले धेरै थकान पूजाहरू प्रोग्रामहरूमा लामो सफर गर्दाखेरि अलिक टाढा टाढा जाने क्रममा थकित भयो भने चाहिँ अनि फर्केर आउँदाखेरि कहिलेकाहीँ अब अलिकति लामो समयसम्म सुत्ने त्यस्तो चाहिँ हुन्छ कहिलेकाहीँ।
तपाईँ धेरै जस्तो अब गाउँ गाउँमा गएर पनि तपाईँले प्रवचनहरू दिनुहुन्छ होइन, धर्म प्रचार गर्नुहुन्छ तपाईँले, तपाईँ जानुहुन्छ धेरै ठाउँमा देख्छु म।
हजुर हजुर हजुर।
तपाईँ त्यहाँ जाँदाखेरि हुन्छ नि, गाउँतिर जाँदाखेरि जुन हाम्रो बुद्ध धर्मावलम्बीहरूको चाहिँ अवस्था कस्तो देख्नुभएको, जस्तै भनौँ न युवा पुस्ता कतिको भेट हुन्छ अनि उहाँहरूले चाहिँ धर्मप्रति त्यति भनौँ न आस्था त भइहाल्छ, तैपनि त्यो भित्र हुन्छ नि युवाहरूको चाहिँ कतिको चाहिँ समावेशिता देख्नु भएको छ अथवा भेट्नु भएको छ तपाईँले?
मैले चाहिँ युवाहरू भन्दाखेरि पनि आमाहरूको चाहिँ धेरै देखिने गरिन्छ, गाउँतिर होस् जुनसुकै ठाउँमा होस्, अनि आमाहरू चाहिँ धेरै सक्रिय, धर्मप्रति अलि आस्था भएको जस्तो। अनि अब युवाहरू पनि कुनै कुनै छन् धेरै नै राम्रो के भन्छ श्रद्धा भएको त्योहरूको छ। तर अहिलेको समयमा चाहिँ धेरै जस्तो चाहिँ अहिले हाहाहुमा अनि धेरै छन्।
अलिकति
त्यो भएको कारणले गर्दाखेरि युवाहरूमा चाहिँ धेरै कमै छ जस्तो लाग्छ मलाई अलिकति।
जस्तै तपाईँ अब गाउँतिर जान्थे, तपाईँ देख्नुहुन्छ अहिले विशेष गरेर धेरै ठाउँ ठाउँमा छोर्तेनहरू होइन, मूर्तिहरू भयो, तपाईँको चाहिँ गुम्बाहरू धेरै निर्माण भएको देखिन्छ होइन, प्राय प्रत्येक होइन अब जुन बुद्ध भनौँ होइन, जुन यो धर्मावलम्बीहरू भनौँ न, बौद्ध धर्मावलम्बीहरूको एरियामा तपाईँ जाँदा त्यहाँ भेट्नुहुन्छ।
हजुर।
तर जति हामीले अहिले पछिल्लो समयमा सर हेर्दाखेरि बुद्ध धर्मको जति प्रचार हामी गरिरहेका छौँ होइन, र सँगसँगै तपाईँको चाहिँ यो गुम्बाहरू अथवा छोर्तेनहरू मठ मन्दिर चाहिँ धेरै बनियो भनौँ न होइन, तपाईँको होइन कुहरू भनौँ न होइन, देउता चाहिँ धेरै बनियो। तर यो शिक्षालाई जुन हुन्छ नि, बौद्ध शिक्षाको लागि चाहिँ स्कुलहरू चाहिँ त्यति नदेखेको कारण चाहिँ किन हामी कहाँनिर यो अलिकति छुटिरहेको जस्तो अथवा अलिकति पछाडि परेको अथवा पछाडि परेको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई, किन यस्तो भएको होला?
गाउँघरतिर अहिले छेतेनहरू पनि बनेको छ होइन, अनि मठ मन्दिरहरू पनि बनिरहेको छ, गुम्बाहरू पनि बनिरहेको छ। त्यो चाहिँ एकदमै राम्रै भन्छु म चाहिँ, धेरै राम्रो हो। किनकि अब त्यस्तो बनेको कारणले गर्दाखेरि पनि एउटा मान्छेमा एउटा के भन्छ भने श्रद्धा भन्छ नि त। जस्तै अब भगवान् बुद्धको मूर्ति देख्ने बित्तिकै पनि एउटा ओहो भगवान् बुद्धको एउटा प्रतिमा देख्ने बित्तिकै ढोग्न जाने खालको एउटा श्रद्धा एउटा पैदा हुन्छ नि त। त्यसै गरेर छेतेन भन्छौँ, छेतेनहरूमा पनि एउटा देख्ने बित्तिकै एकचोटि भए पनि कोरा गरौँ भन्ने खालको जस्तो होइन, एकचोटि भए पनि घुमाउन भन्ने खालको जस्तो एउटा आफूमा त्यो खालको एउटा श्रद्धा आउँछ। त्यो पनि राम्रो हो। त्यो आएको कारणले गर्दाखेरि अब आफूले पुण्य अर्जन गर्ने एउटा माध्यम त जुऱ्यो नि। तपाईँले भने जस्तो फेरि यो स्टुडेन्ट अब विद्यालय धार्मिक विद्यालयहरू चाहिँ नभएको भन्ने खालको चाहिँ अब छन चाहिँ छ।
छ त छ, तर मैले भने जति हामीले अब छोर्तेन, जति हामीले गुम्बा, जति हामीले चाहिँ होइन कुहरू बनाउँदै जान्छौँ नि, हामी जुन मूर्तिहरू बनाउँदै जान्छौँ, तर त्यसको तुलनामा हेऱ्यो भने शिक्षालाई चाहिँ अलिकति के कम देखिन्छ। त्यस कारण यो चाहिँ किन कम जस्तै भएको भनेर चाहिँ मैले तपाईँलाई राखेको कुरा।
अब शिक्षा कम भन्ने भन्नाले आजकल अब धेरै ठाउँमा मणिबा सङ्घहरू पनि धेरै खोलेको छ। त्यो माध्यमबाट अब कति लोपेनहरू हुनुहुन्छ, खेम्बो गुरुहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो हिसाबले एउटा आमाहरूलाई सिकाउने त्यस्तो चाहिँ गर्नु भइरहेको छ। तर स्पेसली एउटा विद्यालय नै भनेर चाहिँ छन चाहिँ छ, अरू ठाउँ धेरै ठाउँमा छन छ, तर अब एकदमै पर्याप्त रूपमा अघि भने जस्तै अब सबै ठाउँ ठाउँमा भएको त्यस्तो चाहिँ छैन। त्यस्तो नभए तापनि अहिले अब आफूले चाहेको अब अध्ययन गर्न खोज्नेहरूलाई अर्को लागि त छ नि त, आफूले चाह्यो भने चाहिँ
विद्यालयको आवश्यक चाहिँ कतिको देख्नु भएको छ तपाईँले हाम्रो बुद्ध शिक्षा विद्यालयको लागि चाहिँ?
आवश्यक त धेरै छ। किनकि अब बौद्ध धर्मको अब सिधै भन्नुपर्दाखेरि हामीले आफ्नो बालबच्चाहरू भनौँ या तपाईँ स्वयंले आफ्नो तपाईँको पनि छोरा भएको कारणले गर्दाखेरि, छोराछोरीहरू भएको कारणले गर्दाखेरि अब आफ्नो छोराहरू स्कुल पढाउनेको महत्त्व अब मेन कारण के हो त भनेर सोध्नु पऱ्यो भने के भन्नुहुन्छ होला?
अब अहिलेको युगमा मलाई जहाँसम्म लाग्छ थोरै मान्छे मात्रै होला तपाईँको बौद्ध शिक्षा अथवा भनौँ कुनै पनि धार्मिक शिक्षा लिने होइन होला, धेरै छन् तर थोरैमा मात्रै छन्। किनभने नत्र भने अहिलेको परिवेश नै त्यस्तो छ कि तपाईँको चाहिँ धार्मिक शिक्षाभन्दा पनि अब हामीलाई चाहिँ मोडर्नाइज शिक्षा चाहियो कि।
तर खास गरी यो शिक्षा अब पहिला पहिलाको समयमा पनि होइन, तपाईँहरू त अब हामीभन्दा पनि उमेर ठुलो, त्यो भएको कारणले गर्दा पहिला पहिला तपाईँहरूलाई पनि अब शिक्षा अब स्कुल पढ्नु पर्थ्यो अरे, कारण किन थियो भन्दाखेरि चाहिँ मेरो विचारमा के कारण थियो होला तपाईँहरूलाई अब अलिकति शिक्षित हुनुपर्ने होइन र? त्यसै गरेर शिक्षित मात्र नभइकन समाजमा पनि अलिकति आफू राम्रो हुनुपर्ने हो नि त। शिक्षित भएन भने चाहिँ फलानाको छोरा त शिक्षित पनि छैन रहेछ, व्यवहार राम्रो छैन रहेछ होइन, अब हामीले स्कुल पढ्नुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ छोराछोरीहरू तपाईँले पनि अब मेरो विचारमा के लाग्छ भन्दाखेरि अनि स्कुल त्यत्रो पढाएको छु, कति घरमा सुन्छौँ नि त, अनि आफ्नो छोराछोरी अब छोराछोरीहरू घरमा स्कुल पढाउनु पठाएको हुन्छ। अहिलेको समयमा चाहिँ स्कुलहरूमा पनि के भइरहेको देख्छौँ भन्दाखेरि चाहिँ पढ्नु चाहिँ पठाएको हुन्छ, तर सङ्गतको कारणले गर्दाखेरि चाहिँ बिग्रेकोहरू धेरै छ नि त। किन अब बाउआमाले त बिग्रिनु भनेर पठाएको त हुँदैन, तर पनि त्यस्तो विकृतिहरू पनि भइरहेको छ धेरै होइन। अब त्यो स्कुलमा चाहिँ अहिलेको समयमा चाहिँ स्कुलमा चाहिँ पढाउने छ, पढाइन्छ, तर के पढाइन्छ भन्दाखेरि यस्तो बनाउनु पर्ने, यो बनाइनु पर्ने, अनि यस्तो हो यो हो भन्ने मोडर्न तरिकाहरू मात्रै सिकाइने होइन, मोडर्नाइज हजुर।
मोडर्नाइज पढाउन थाल्यो।
तर अब उसको बानी व्यवहारहरू चाहिँ भनौँ न, उसको अब चलन भन्छ हामीले, चलन भने उसको अब व्यवहारहरूमा चाहिँ परिवर्तन हुने तरिकाहरू चाहिँ सिकाइने चाहिँ धेरै कम देखिन्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अनि अहिलेको समयमा बौद्ध धर्मको एउटा विद्यालयहरू भए तापनि भयो भने चाहिँ त्यसको माध्यमबाट अलिकति व्यवहारहरूमा पनि चेन्जेस आउने। बौद्ध धर्मको विद्यालय भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ बौद्ध धर्मको अभ्यास पनि हुने र त्यसै गरेर अनि जुन अहिले आधुनिक समयमा चलिरहेको जुन छ त्यो पनि हुने हो। त्यस्तो खालको भयो भने चाहिँ, त्यस्तो खालको विद्यालय छ भने चाहिँ उत्तम हुन्छ जस्तो लाग्छ मलाई।
बौद्ध शिक्षाको लागि चाहिँ युवाहरू भनौँ न, विशेष गरेर युवाहरू होइन, अघि तपाईँले भन्नुभयो आमा समूहले अलिकति विशेष गरेर अलिकति फ्रन्टमा आएको देखियो, जुन तपाईँ जहाँ जानुहुन्छ प्रवचन गर्न अथवा पूजा गर्न तपाईँ गाउँतिर कुनै ठाउँ जाँदाखेरि मान्य समूह भन्छौँ हामी, आमाहरूको चाहिँ बढी समावेशित, उहाँले चाहिँ बढी चासो लिएको देखियो। तैपनि अहिले पछिसम्म युवाहरू चाहिँ अलिकति कम भन्नुभयो। अब यो हाम्रो बौद्ध शिक्षाको लागि चाहिँ हाम्रो युवाहरूलाई आकर्षण गर्नुको लागि अथवा यो बौद्ध शिक्षालाई अलिकति बढाउनुको लागि चाहिँ अब युवाहरूको भूमिका चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिएला त?
युवाहरूलाई अगाडि बढाउनु भनेको चाहिँ अब यो चाहिँ अलिकति घर फ्यामिलीहरूबाट नै अलिकति अब आफ्नो छोराछोरीहरूलाई पनि बाल्यकालदेखि नै अलिकति अब 5-6 वर्षको उमेरदेखि नै अनि गुम्बातिर लाने अनि लामा दर्शन गर्न लगाउने एउटा आफ्नो व्यवहार भन्छ नि त, व्यवहारहरू सबै चिजमा अनि त्यस्तो खालको एउटा श्रद्धा पैदा गराउन दिने र त्यसै गरेर अनि अलिकति भए पनि अनि कोही अब के भन्छ कोही गरिब छ भने उसलाई अलिक सहयोग गर्नुपर्छ भन्ने, कोही अलिकति अशक्ति छ भने त्यसलाई अलिकति साथी सहयोगहरू गर्नुपर्छ भन्ने खालको भावनाहरू बाबुआमाले अलि छोराछोरीहरूलाई त्यस्तो खालको भावनाहरू गर्नु दिने। त्यसै गरेर अनि मठ मन्दिरहरूमा पनि गएर अलिकति दानहरू पनि गर्नुपर्ने भन्ने खालको, त्यसको पुण्य यस्तो यस्तो छ भनेर, लाभ छ यस्तो यस्तो छ भन्ने खालको गर्ने। र त्यसै गरेर अनि उसको एउटा धर्म भनेको चाहिँ यस्तो हो भनेर अलिकति बाबुआमाले पनि बुझाउन सक्यो भने चाहिँ अनि आजकल युवाहरूमा पनि अलिकति चेतना जाग्छ कि जस्तो चाहिँ लाग्छ।
जस्तै तपाईँको पहिलो पहिलो भनौँ न, त्यो हाम्रो जेनेरेसनभन्दा अझ अगाडि भनौँ न, हाम्रो बुवाहरूको जेनेरेसनमा सन्तान धेरै हुन्थ्यो होइन, 3-4वटा छोराछोरी हुन्थ्यो।
हजुर।
अनि ल माइलो छोरा अथवा कान्छो छोरालाई चाहिँ लामा पढाउने अथवा बौद्ध शिक्षामा पठाउने भन्ने जुन किसिमको एउटा सोच विचार आउँथ्यो। अब त अहिलेको 21औँ शताब्दीमा तपाईँको एउटा नानी पाल्नलाई अब एकदमै होइन गाह्रो छ नि त अहिले त होइन, शिक्षा दीक्षा फरक छ, उनीहरूको जीवनशैली फरक छ नि त। तर अहिले यो सबै कुरा हेर्दै जाँदाखेरि जस्तै भनौँ न बौद्ध शिक्षामा अलिकति कम देखिँदै हेर्दाखेरि सहभागिताको हिसाबले भन्नुपर्दाखेरि अब तपाईँ एउटा तामाङ समुदायको पनि हुनुहुन्छ होइन, किनभने तपाईँ तामाङ समुदायको भएको नाताले गुम्बातिर त तपाईँ धेरै अब जानुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ। अहिले पछिल्लो समयमा हाम्रो समुदायको चाहिँ युवाहरू भनौँ न गुम्बामा चाहिँ कतिको चाहिँ लामा पढ्नुको लागि अरू समुदायको तुलनामा हेर्दाखेरि तामाङ समुदायभित्रका चाहिँ युवाहरू चाहिँ कतिको चाहिँ गुम्बामा लामा पढ्नु आएको अथवा बौद्ध शिक्षाको लागि चाहिँ अध्ययनको लागि आएको चाहिँ देख्नु भएको छ अथवा भेट्नु भएको छ तपाईँले?
अब यो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब म चाहिँ पहिला नामडोलिङ जुन मैसुर भारत भनौँ न, दक्षिण भारतमा चाहिँ अब अध्ययन गरेको कारणले गर्दाखेरि र अध्ययन पनि गरेँ र त्यसपछि सकेपछि पनि म त्यहाँनिर स्कुलमै अब भाइस प्रिन्सिपल भएर पनि काम गरेको थिएँ।
हजुर, हजुरले।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर हेर्नु पर्दाखेरि हाम्रो नेपालकै लामाहरू चाहिँ धेरै धेरै सबभन्दा धेरै चाहिँ नेपालकै थिए।
र नेपालको मध्यमा पनि अलिकति जनसङ्ख्याको हिसाबले चाहिँ धेरै चाहिँ अब तामाङ जातिहरू नै थियो, अनि गुरुङहरू पनि थिए। र त्यसै गरेर अर्को अब बाहुन जातिहरू पनि थिए एक दुई तिनजना, त्यसै गरेर थापाहरू पनि थिए, अनि जिरेलको थरहरू पनि थियो। त्यस्तो अलिअलि छन्, तर धेरै मध्येमा चाहिँ अलि तामाङ नै छ अहिले।
टुल्कु साङ्गे सेटुप तेन्जिङ रिम्पोछे हजुर आइदिनु भयो।
हजुर
मैले अघि पनि भने आज मेन्दला फुले स्टुडियो अत्यन्तै पवित्र भएको छ।
हजुर
हजुर आइदिनु भएको छ, हाम्रो निमन्त्रणलाई स्वीकार्नुभयो। सबैभन्दा ठुलो कुरा हाम्रो लागि यही ठुलो कुरा हो। र फेरि फेरि पनि तपाईँसँग यसरी नै केही विषयवस्तु अथवा हामी धार्मिकभित्रै बसेर हामी तपाईँसँग फेरि पनि भलाकुसारी गर्ने र मेन्दला फुलेमा फेरि पनि तपाईँलाई निम्त्याउने कोसिस गर्ने नै छु। मलाई जहाँसम्म लाग्छ तपाईँले टाइम मिलाउनुहुन्छ, किनभने मैले लगभग तपाईँलाई ल्याउने भनेको एक वर्ष जति भयो र एक वर्षको बावजुद पनि तपाईँले आफ्नो अमूल्य समय दिनु मलाई थाहा छ। तपाईँ हिजो पनि तिमालतिर जानुभएको थियो, तपाईँ बिजी हुनुहुन्छ, अहिले पनि धेरै तपाईँको कार्यव्यस्त छ मलाई थाहा छ, तैपनि हजुरले टाइम निकालिदिनु भयो।
हजुर।
अनि हामी सिङ्गो मेन्दला फुले परिवारको तर्फबाट यहाँलाई थुजी चेला सोफिया फुलजी।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo Nupjang Tham City